वीरगञ्ज स्थित नारायणी अस्पतालमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको कुटपिट र जिल्ला प्रशासन कार्यालय पर्सामा चिकित्सकमाथि भएको दुर्व्यवहारको विरोधमा नेपाल चिकित्सक सङ्घले मङ्गलबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र राज्य पक्षबाट भएको व्यवहारको विरोध स्वरूप देशव्यापी आन्दोलन गरिएको छ। सङ्घले घटनामा संलग्न व्यक्तिलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 अनुसार कडा कारवाही गर्न साथै पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखमाथि पनि छानबिन तथा कारवाही गर्न माग गरेको छ। आन्दोलनका थप कार्यक्रम तय गर्न बुधबार सर्वपक्षीय भेला बोलाएको पनि सङ्घले जनाएको छ। घटनाको सुरुवात साउन 9 गते नारायणी अस्पतालको आकस्मिक कक्षमा उपचारका क्रममा 45 वर्षीय राजकुमार पटेलको मृत्यु भएपछि भएको थियो। मुटु सम्बन्धी समस्या लिएर अस्पताल पुगेका पटेलको चिकित्सकले सीपीआर सहित आवश्यक उपचार गरे पनि ज्यान जोगाउन सकेनन्। त्यसपछि मृतकका आफन्तले उपचारमा लापरवाही भएको आरोप लगाउँदै चिकित्सक र स्वास्थ्यकर्मीमाथि हातपात गरेका थिए। अस्पताल परिसरमा तोडफोड तथा नाराबाजी समेत भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रशासनसँग छलफल भइरहेका बेला उपचारमा संलग्न मेडिकल अफिसर डाक्टर प्रमोद राममाथि बाटोमै हेलमेट र ढुङ्गाले आक्रमण गरिएको थियो। उनको टाउकोसहित घाँटी, ढाड र हातखुट्टामा गम्भीर चोट लागेको छ। प्रारम्भिक उपचारपछि उनलाई थप उपचारका लागि काठमाडौँ स्थित ट्रमा सेन्टर रेफर गरिएको छ। यसैबीच उपचारमा संलग्न 5 जना चिकित्सकलाई अस्पताल प्रशासनले निलम्बन गरेपछि चिकित्सकहरू थप आक्रोशित बनेका छन्। नेपाल चिकित्सक सङ्घले पीडित चिकित्सकलाई नै निलम्बन गरिएको निर्णय तत्काल फिर्ता लिन माग गर्दै दोषीलाई पक्राउ गरी अदालतमा पेश नगरेसम्म नारायणी अस्पतालको आन्दोलन जारी रहने चेतावनी दिएको छ। यता नारायणी अस्पतालले पनि सीसीटीभी फुटेजका आधारमा आक्रमणमा संलग्न व्यक्तिको पहिचान गरी कानुनी कारबाही गर्न सरकारसँग माग गरेको छ। चिकित्सकहरूको भनाइमा उपचारका क्रममा कुनै पनि चिकित्सकले जानजानी लापरवाही गर्ने सोच राख्दैनन्, तर उपचारमा असफलता वा बिरामीको मृत्यु भएपछि पटक पटक चिकित्सकमाथि हिंसात्मक आक्रमण हुने प्रवृत्ति बढ्दै गएको छ। देशव्यापी आन्दोलनका कारण वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, सिभिल अस्पताल लगायत अधिकांश सरकारी अस्पतालमा मङ्गलबार ओपिडी सेवा पूर्ण रूपमा बन्द रह्यो। अस्पताल पुगेका बिरामी र उनीहरूका आफन्त टिकट नै नपाएर फर्किन बाध्य भए। आकस्मिक सेवा भने नियमित रूपमा सञ्चालन गरिएको अस्पतालहरूले जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सेवा कुनै पनि अवस्थामा अवरुद्ध नगर्न सबै अस्पताललाई आग्रह गरेको छ। मन्त्रालयले घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गरेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।